दर्शकबिन, श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गौथलीले बक्स अफिसमा सुरुवाती 15 दिनमा विस्फोटक व्यापार गर्यो भने हिजो 16औं दिन हाम्रो प्रेडिक्सन भन्दा पनि बढी आक्रामक व्यापार गरेर आज 17औं दिन त झन् सोच पनि बढेको छ र चलचित्रले बक्स अफिसमा अहिले बिहानै बेलुकाको लगभग त 80-90% हलहरू हाउसफुल गरिसकेको छ एडभान्स बुकिङमै। त्यसै कारणले आज पनि डोर सेलमा गएर दर्शकहरू टिकट काट्न गयो भने टिकट नपाएर घर फर्किने स्थिति सिर्जना हुने देखिन्छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौथलीको सुरुवाती 16 दिनको बक्स अफिस कलेक्सन, साथै आज 17औं दिन फिल्मले नेपालभर कति सो प्राप्त गरेको छ, फिल्मले बुकिङ कस्तो गरेको छ, अकुपेन्सी कस्तो लिइरहेको छ र आज कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर भोला रिजालको कथा तथा डाक्टर कपिल रिजालको निर्देशनमा तयार भएको सामाजिक कथावस्तुमा आधारित चलचित्र हो गौथली, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र प्रदर्शन अगावै फिल्मको प्रचार सामग्री, पोस्टर, टिजर, ट्रेलर तथा गीत सङ्गीतले दर्शकमाझ राम्रो हाइप क्रिएट गरेको थियो। प्रदर्शन भइसके पश्चात दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारणले फिल्मले बक्स अफिसमा पहिलो हप्तामा भन्दा पनि दोस्रो हप्तामा शानदार व्यापार गर्यो भने फिल्मले बक्स अफिसमा यति बेला तेस्रो हप्तामा पनि पहिलो हप्तामा भन्दा बढी कमाई गरिरहेको छ। हो दर्शक महानुभावहरू, हरि हुमागाईले खिचेको फिल्ममा शम्भुजित बास्कोटा, थानेश्वर गौतम र प्रशान्त शिवाकोटीको सङ्गीत छ भने फिल्मको म्युजिक भिडियोलाई रामजी लामिछाने र मौसम हिमालीले कोरियोग्राफी गरेका हुन्। फिल्मलाई भने मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। दर्शक महानुभावहरू, यस वर्ष नेपाली बक्स अफिसमा 50 लाख पारिश्रमिक लिने हिरोको फिल्मले पनि 50 लाख कटाएन लाइफ टाइममा। यो उक्त चलचित्र बक्स अफिसमा डिजास्टर साबित भयो भने गौथली यस वर्षको सर्वाधिक कमाई गर्ने नेपाली फिल्म बनिसकेको छ। यति मात्र होइन, हिजोसम्म यो फिल्मले बक्स अफिसमा जेरी अनटपको 12 करोडको 28 लाखको रेकर्डलाई ब्रेक गर्दै सर्वाधिक कमाउने 14औं स्थानमा आइसकेको छ। आज 13औं र 12औं स्थानमा रहेको शत्रु गते र आबाट आमाको रेकर्डलाई ब्रेक गर्दै फिल्म टप 12मा छिर्नेछ। झन्डै लगभग त 2 करोडको लगानीमा तयार भएको फिल्म हिट हुन 4 देखि 5 करोड कमाउनु पर्थ्यो। यो फिल्मले बक्स अफिसमा शानदार व्यापार गर्यो। अस्ति 15 दिनमै फिल्मले बक्स अफिसमा लगभग त 11 करोड 30 लाख माथिको व्यापार गरेको थियो। चलचित्रले बक्स अफिसमा हिजो 16औं दिन एकै दिन फेरि विस्फोटक उछाल कायम गर्दै 44,000 टिकट बिक्री गरेर 1 करोड 32 लाखको कमाई एकै दिन गरेको जानकारी हामीलाई प्राप्त भएको छ। र फिल्म यता गौथलीले लगभग त सुरुवाती 16 दिनमै 12 करोड 60 लाख माथिको व्यापार गरिसकेको छ। फिल्म आज 17औं दिनमा प्रदर्शनरत छ भने फिल्मले हिजो बक्स अफिसमा देशभरको मल्टिप्लेक्समा 150 सो पाएको थियो। आज झन् सो बढेको छ। स्पाइडरम्यान फिल्मको सो काटेर आजबाट फेरि गौथलीलाई दिएको छ। चलचित्रले बक्स अफिसमा देशभरको मल्टिप्लेक्समा आज 176 भन्दा बढी सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज पनि बम्पर तरिकाले बुकिङ गरेको छ। मैले अघि नै भने फिल्मले मर्निङको सो 12 बजे भन्दा अगाडि प्राप्त गरेको सम्पूर्ण सोमा लगभग त 90 देखि 95% कै ओभरअल अकुपेन्सी लिन देखिन्छ। दिउँसो त लगभग त 100% यानि कि नेपालभरको हल हाउसफुल। इभिनिङ सोमा पनि फिल्मले 100% कै ओभरअल अकुपेन्सी कायम गर्दै भोलि सोमबार वर्किङ डे भएका कारणले फिल्मले नाइट सोमा भने 80 देखि 90% को अकुपेन्सी लिन सक्छ। त्यसै कारणले फिल्मले आज 17औं दिन पनि बक्स अफिसमा फेरि एकपटक आज आइतबार सार्वजनिक बिदा भएका कारणले र सोझ हिजोको तुलनामा पनि बढेका कारणले आज पनि लगभग त 1 करोड हाराहारीकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। गौथली चलचित्रले आगामी बिहिबार यानि कि बक्स अफिसमा 3 हप्ता पार गरुन्जेलसम्म टप 10 भित्र छिर्ने निश्चित छ। त्यहाँभन्दा माथि कतिौं स्थानसम्म जान्छ त्यो भने हेर्न बाँकी छ। यो फिल्मले आज 17औं दिनमै चलचित्र शत्रु गते जसले 12 करोड 65 लाख कमाएर 13औं स्थानमा बसेको छ र आबाट आमाले 13 करोड 20 लाख कमाएर 12औं स्थानमा बसेको छ। दुवै फिल्मको रेकर्डलाई ध्वस्त पार्दै फिल्मले आज 13 करोड 60 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।